पार्टी सदस्यसम्म तिमीहरूले हाम्रा कुनै पनि नेता कार्यकर्ताहरूलाई छोएर मात्रै हेर, त्यसको परिणाम भोग्न पनि तयार हौ। हामी पनि हिजो गोरिल्ला ट्रेनिङ गरेर आएको हो। अहिले पनि त्यस्ता कुचेष्टा गर्छौँ भने केही भ्रम सिर्जना गर्दै, मिडिया ट्रायल गर्दै, फेरि पनि पक्राउदेखि लिएर झुटा मुद्दा लाउने र बदनाम गर्ने कोसिस गर्छौँ भने हामी खबरदारी गर्न चाहन्छौँ। तिमीहरूलाई हामी ध्वस्त पार्नेछौँ, सखाप पार्नेछौँ। हामीले शुभ सोचिरहेका छौँ, अशुभ सोच्नेहरूलाई हामी छोड्ने छैनौँ। हामीले तिनीहरूले यदि त्यसरी चाहिँ पानी मुनि गए पनि तिनीहरूको कुचेष्टा हामीले पुरा गर्न दिने छैनौँ। जेनजी आन्दोलनभित्रबाट केही घुसपेटीहरूले यो आन्दोलनलाई हाइज्याक गरे। यसबाट हामीलाई पनि केही क्षति पुर्याउन कोसिस गरियो। हामी यो मञ्चबाट युवा विद्यार्थीहरूले खबरदारी गर्न चाहन्छौँ। हामी पनि जेनजी उमेर समूह, जेन वाई समूहभित्रै पर्दछौँ। हामीमाथि फेरि पनि आक्रमण गर्ने कोसिस नगरियोस्। हामी त्यो तिनी आततायीहरू जसले हामीलाई कमजोर ठानेर अहिले पनि कुना कन्दरामा गर्दै त्यस्ता तानाबाना बुन्दैछन् भने हामी तिनीहरूलाई खबरदारी गर्न चाहन्छौँ। तिम्रा कुचेष्टा हामी पुरा हुन दिनेवाला छैनौँ। तिमी प्रतिगामीहरूले प्रतिगमनतर्फ देश लान कोसिस गर्दैछौ भने त्यसको भण्डाफोर र त्यसको हामीले ध्वस्त पार्न हामी पनि सक्षम छौँ भन्न चाहन्छौँ। फेरि पनि हामी ती वर्ग विरोधीहरूलाई हामी पनि सक्षम छौँ। तिमीहरूलाई ध्वस्त पार्नको निम्ति तिमीहरूका भित्री तानाबाना कुना कन्दरा एउटा बन्द कोठामा गरिने षड्यन्त्रहरूलाई भन्न चाहन्छौँ। अहिले पनि भ्रामक प्रचारहरू हाम्रो नेता नेतृत्वको विरुद्धमा भइरहेको छ, मिडिया ट्रायल भइरहेको छ। जुन पूर्व प्रहरी, पूर्व सेना कमान्डरहरूले हाम्रा नेतृत्व पङ्क्तिप्रति, हाम्रो आन्दोलनप्रति, हाम्रो हिजो जनयुद्धप्रति, जनक्रान्तिप्रति, हिजो त्यत्रो जनयुद्ध जनक्रान्तिमा बलिदानी दिएका ती शहीदहरूप्रति पनि अहिले पनि यिनीहरूले भ्रामक प्रचार गर्ने कुचेष्टा गर्दैछन्। तिनीहरूलाई पनि खबरदारी गर्न चाहन्छौँ। तिमीहरूका कुचेष्टा हामीले पुरा हुन दिने छैनौँ। र सँगसँगै हाम्रो शीर्ष नेतादेखि अहिले पार्टी सदस्यसम्म तिमीहरूले हाम्रा कुनै पनि नेता कार्यकर्ताहरूलाई छोएर मात्रै हेर, त्यसको परिणाम भोग्न पनि तयार हौ। हामीले यो पनि खबरदारी गर्न चाहन्छौँ। हामी हिजो पनि युद्ध लडेर रक्त क्रान्तिको एउटा उसबाट आँधी बेरीबाट आएको हो। हामी पनि हिजो गोरिल्ला ट्रेनिङ गरेर आएको हो। अहिले पनि त्यस्ता कुचेष्टा गर्छौँ भने केही भ्रम सिर्जना गर्दै, मिडिया ट्रायल गर्दै, फेरि पनि पक्राउदेखि लिएर झुटा मुद्दा लाउने र बदनाम गर्ने कोसिस गर्छौँ भने हामी खबरदारी गर्न चाहन्छौँ। तिमीहरूलाई हामी ध्वस्त पार्नेछौँ, सखाप पार्नेछौँ। यो पनि हामीले तिमीहरूको त्यो एउटा मिसन पुरा हुन दिने छैनौँ। हामी असली जेनजीहरू र क्रान्तिकारीहरू अहिले पनि फिल्डमै छौँ। यो कुराको खबरदारी गर्दै अहिले हामी शुभकामना आदान प्रदान कार्यक्रममा छौँ। हामीले शुभ सोचिरहेका छौँ, अशुभ सोच्नेहरूलाई हामी छोड्ने छैनौँ। हामीले तिनीहरूले यदि त्यसरी चाहिँ पानी मुनि गए पनि तिनीहरूको कुचेष्टा हामीले पुरा गर्न दिने छैनौँ भन्न चाहन्छु। र यो शुभकामना आदान प्रदान कार्यक्रममा निमन्त्रणा गरी दुई शब्द राख्ने मौका दिनुभएकोमा आयोजक मित्रहरूलाई, आयोजक कमरेडहरूलाई।